स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी यो गर्भावस्था तथा प्रसुति अवस्थामा देखिने जटिलता, कस्ता किसिमका जोखिमहरू हुन्छ र ती जोखिमताबाट बच्नको लागि के के कुराहरूबाट चाहिँ सहजता अपनाउन सकिन्छ भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईँ हामीसँग परिचित डाक्टर साहब अहिले स्त्री रोग तथा प्रसुति विशेषज्ञको रूपमा लुम्बिनी प्रादेशिक अस्पतालमा सेवारत डाक्टर विपिन जायसवाललाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अबको आधा घन्टाको बसाइमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई सुसूचित गर्ने उद्देश्यका साथ स्त्री रोग तथा प्रसुति विशेषज्ञ लुम्बिनी प्रादेशिक अस्पतालमा सेवारत डाक्टर विपिन जायसवालसँग हामी भालाकुसारी गर्नेछौँ। अबको आधा घन्टा तपाईँहरू पनि कतै नगई डाक्टर साहबको भनाइहरूलाई सुनेर आफ्नो जीवनमा ती भनाइहरूलाई उपयोग गर्नुहुनेछ भन्ने आशाका साथ सर्वप्रथम त आजको अतिथि डाक्टर विपिन जायसवाललाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आराम।
डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद देखिन्छ मिडियाहरूमा, फेसबुकहरूमा तपाईँको सेवा गरेका तपाईँका जुन क्लाइन्टहरूले तपाईँलाई सम्झेका कुराहरू अहिले चान्चुन 1.5-2 महिना जति लुम्बिनी प्रादेशिक हस्पिटलबाट सेवा दिएका धेरै मिडियाहरूबाट तपाईँको सेवा गरेका कामहरू चाहिँ देख्न र सुन्न पाइएको छ। यो मौका मिलाएर तपाईँ स्त्रीरोग तथा प्रसुति विशेषज्ञको रूपमा त्यहाँ रहिरहँदा तपाईँको योग्यता, तपाईँको क्षमता, तपाईँको विज्ञतालाई पर्दाबाट भए पनि हाम्रा दर्शकलाई बाँडेर केही सुसूचित गरिदिनुहुन्छ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हुन्छ सर, प्लिज।
अब यो सुरुमा तपाईँकै विषय जुन गर्भावस्थामा चाहिँ के हुन्छ, एउटा सानो कुरा, गर्भावस्थामा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
धन्यवाद। यहाँ हाम्रो श्रोतावृन्दहरूलाई चाहिँ हाम्रो सरले आज चाहिँ यस्तो इम्पोर्टेन्ट टपिक कपिलवस्तुमा साँच्चीकै यसको बारेमा अवेरनेस हुनुपर्ने, सबले जागरुक हुनुपर्ने टपिकको लागि मलाई बोलाउनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद। अब म धेरै समय खेर नफालिकन क्वेसनबाट चाहिँ स्टार्ट गर्छु। सबभन्दा पहिले गर्भावस्था भनेको के हो के? गर्भावस्था भनेको महिलाको पाठेघरभित्र भ्रूणको विकास हुनलाई हामी गर्भावस्था भन्छौँ। त्यो प्राय 9 महिनाको हुन्छ र हप्तामा भन्ने हो भने 40 हप्ताको हुने गर्दछ। अब गर्भावस्था अरू कन्डिसनबाट, अरू कुराहरूबाट कसरी चाहिँ फरक छ भन्ने बारे बुझ्न जरुरी छ। यसमा चाहिँ हाम्रो शरीरमा धेरै किसिमका चेन्जेसहरू हुने गर्छन्। जस्तै एक नम्बरमा तौल। नर्मली यदि कसैको तौल चाहिँ 50 केजी छ भने गर्भावस्था भइसकेपछि त्यो 9 महिनाको टाइममा उहाँको वेट चाहिँ 12 देखि 14 केजी चाहिँ बढ्नुपर्ने हो। यदि धेरै वेट हुनुहुन्छ, यदि एकदमै मोटो हुनुहुन्छ भने कमसेकम 7 किलो उहाँको वेट बढ्नुपर्ने हो र एकदमै दुब्लो पातलो हुनुहुन्छ भने कमसेकम 18 केजी पनि वेट बढ्नुपर्ने हो। तर यो वेट भनेको कहिलेकाहीँ महिलाहरूले आउँछन् हामीसँग, वेट बढेन या धेरै बढ्यो भन्ने कुराहरू, त्यो सब धेरै कुराहरूले फरक पर्दो रहेछ। जस्तै उहाँको गर्भावस्था हुनुभन्दा अगाडिको वेट कति थियो, एकदमै दुब्ली पातली हुनुहुन्थ्यो कि, उहाँको जेनेटिक मेकअप कस्तो छ, उहाँको आमा पनि एकदम दुब्ली पातलो हुनुहुन्छ कि, उहाँ कुन समुदायबाट चाहिँ सम्बन्ध राख्नुहुन्छ। जस्तै कि अमेरिका भएका महिलाहरू एकदमै ठुला अग्ला हुन्छन्, उहाँहरूको वेट धेरै गेन होला। हामी कहाँ आएका महिलाहरू 5 फिटका हाइटका हुन्छन्, उहाँहरूको वेट गेन कम गेन होला। तैपनि हाम्रो नेपालको लागि चाहिँ कमसेकम 8 देखि चाहिँ 12 केजी 14 केजीको वेट गेन चाहिँ हुनुपर्ने हुन्छ। अब यसमा अब चिन्ता लिनुपर्ने कुराहरू चाहिँ खासै छैन। त्यसले गर्दाखेरि अब कुन कुन कन्डिसन्समा कति केही कुराहरू हुन्छ जसमा चाहिँ महिलाहरूले भयो भने कसरी डक्टरलाई सम्झिने, के गर्ने भन्ने कुराहरू आउँछ। जस्तै एउटा कुरा आयो, स्तनमा चेन्जेसहरू आउँछ। महिलाहरू कहिले कहिले लिएर आउँछन् कि गर्भवती भएको छु, 16 हप्ता 17 हप्तामा नै स्तनबाट दुध आउन थाल्यो। त्यो सामान्य कुरा हो, त्यो हार्मोनले कुराले गर्दाले भएको हो, त्यसको लागि आत्तिनु पर्दैन। यदि दुखाइ छैन, इन्फेक्सन छैन, अरू केही पनि छैन, त्यसको लागि आत्तिनु पर्दैन, त त्यो नर्मल कुरा हो। अर्को कुरा पाठेघर यानि पेट बढ्दै जानु। पेट बढ्दै जाँदाखेरि चाहिँ अब कसै कसैले पेट सानो भयो, पेट ठुलो भयो भन्ने कुराहरू आउँछन्। त्यसको लागि चाहिँ वेटबाट हामीले थाहा पाउन सक्छौँ कि यदि वेट कसरी बढिरहेछ। पहिलो 3 महिनामा 1 किलो, दोस्रो 3 महिनामा 3 किलो, तेस्रो 3 महिनामा 3 किलोसम्म वेट बढिरहेछ भने राम्रै मानिन्छ।
नर्मल हो, त्यो नर्मल हो।
पहिलोमा 1, दोस्रोमा 5, दोस्रोमा 5 भनेर टोटल 11-12 केजी चाहिँ नर्मल मानिन्छ। त्यसको लागि खासै टेन्सन चाहिँ लिनु पर्दैन। त्यसपछि अरू कन्डिसन्सहरू के के आउँछ भने पाठेघर ठुलो हुँदै जाँदाखेरि पाठेघरले चाहिँ फोक्सोलाई अलिकति थिच्छ, थिच्दाखेरि महिलाहरूलाई अलिकति सामान्य तौरले सास फेर्न गाह्रो हुनसक्छ, त्यो नर्मल कुरा हो। तर होइन न डेलीका कामहरू गर्नै नसक्ने, भर्याङै चढ्न नसक्ने त्यस्तो कुराहरू आउँछ भने चिकित्सकको सल्लाह चाहिँ लिनै पर्ने हुन्छ। पाठेघरले चाहिँ ठ्याक्कै तल भएको ठाउँमा पाठेघर ठुलो साइज हुँदा जाँदाखेरि उसले चाहिँ मूत्रनलीलाई, मूत्रथैलीलाई पनि थिच्ने गर्छ। मूत्रथैलीलाई थिच्ने बेला चाहिँ बारम्बार पिसाब आइराख्ने, त्यो पनि नर्मल कुरा हो। सो मलाई पटक पटक पिसाब फेर्न गयो भने पनि एकदमै चाहिँ नर्मल कुरा हो, त्यसको लागि पनि खासै आत्तिनु भएन। तर पिसाबमा जलन हुनु, ढाडपेट बेसरी दुख्दै जाँदछ भने चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ। त्यस्तै अब पाठेघरको साइज नर्मल हुँदाखेरि पहिला खालि 70 ग्रामको हुने गर्छ, तर गर्भावस्था कम्प्लिट पुगिसकेपछि पाठेघरको साइज 1 किलोसम्म भएर जान्छ र जुम्ल्या बच्चा तिप्ल्या बच्चाको कन्डिसनमा कहिलेकाहीँ 5 किलोसम्म पनि थेग्न सक्छ। सो पाठेघर यति चेन्जेसहरू आउने गर्छ। सो यो चेन्जेसहरू हुनु एकदम सामान्य कुरा हो। यो चेन्जेस राम्रो कि नराम्रो त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। जस्तै छालामा चेन्जेस आयो, छालामा महिलाहरूको अब सौन्दर्यसँग रिलेटेड हुन्छ कुराहरू, त्यसले गर्दा छालामा गालामा गाढा भएर जानु, धर्को भएर कालो पोतो आउने भन्छ, निधारमा आउने, त्यसमा उहाँहरू चाहिँ एकदमै एङ्सियस भइहाल्नुहुन्छ के गर्ने, त्यो नर्मल कुरा हो, त्यो हर्मोनले गर्दा हो, त्यो 2-3 हप्तापछि गइहाल्दो रहेछ।
कालो पोतो आउने, कालो पोतो आउने भन्छ। हो।
मुटुमा केही चेन्जेसहरू आउँछ, मुटुको धड्कन बढेर जान्छ, शरीरमा रगतको मात्रा 40-50% गर्दा बढेर भएको जान्छ, त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। अलिकता चाहिँ रगत बढी भएर गर्दाखेरि मुटुको भार पनि बढ्न जान्छ। सबभन्दा बढी भार मुटुको डेलिभरी पछि हुन्छ। त्यसपछि दोस्रो कम भार भनेको बेथा लाग्नुभन्दा अगाडि, तेस्रो कम भार भनेको 28 हप्तादेखि 30 हप्ताको बिचमा। सो कुनै पनि महिलालाई सामान्य तौरले हिलडुल गर्न गाह्रो भयो, सामान्य तौरले पनि भर्याङ पनि चढ्न सकेनन्, स्यासा हुन थाल्यो भने त्यो पनि एउटा खतराको लक्षण हो, त्यो चाहिँ बुझ्नुपर्छ। नत्र अलिअलि तलमाथि हुने, अलिअलि गाह्रो हुने त्यो चाहिँ सामान्य कुरा हो, त्यसको लागि चाहिँ आत्तिराख्नु चाहिँ पर्दैन।
भनिसकेपछि यी तपाईँले सबै नर्मल्ली कुराहरू बताउनु भयो, यति हुँदा डराउनु परेन।
यो नर्मल कुराहरू हो, खासै डराउनु पर्दैन।
धन्यवाद डाक्टर साहब।
हजुर
अब हामी अहिले पछिल्लो पिरियडमा अलिकति यो गर्भजाँचका कुरा त अब 8 पटक, एक पटकको गर्भमा 8 पटक जाँच गर्नुपर्छ भन्ने कुरा त धेरै अब मिडियाहरूमा पनि आइसक्यो, व्यवहारमा पनि लागू गरेको देखिन्छ।
हजुर
अलिकति चाहिँ कहीँ कतै यो भिडियो एक्सरेको कुराले केही कुराहरू दुविधा भएको छ कि त्यसलाई नाफामूलक जस्तो सोचेर कोही ठाउँमा अब एक महिनामा पनि भिडियो एक्सरे गर्नु, फेरि अर्को महिनामा पनि गर्नु भनेर कोही कोही गर्भवतीहरूले गर्भावस्थाभरिमा 7 पटकसम्म भिडियो एक्सरे गरेका रेकर्डहरू लिएर आउनुहुन्छ। यसलाई अलिकति हामी हाम्रा दर्शकहरूलाई सुसूचित गराउनु पर्यो कि गर्भजाँच र भिडियो एक्सरे यो गर्भावस्थामा कति पटक अनिवार्य गर्नुपर्छ र कुन कुन समयमा गर्नुपर्छ, यो कुरालाई अलिकति खुलाइदिनु डाक्टर साहब।
हजुर। अच्छा, सबभन्दा मेन कुरा बुझ्नुपर्ने के हो भने भिडियो एक्सरे गर्ने किन, त्यो गर्ने कारण चाहिँ खुल्नुपर्छ। कारण खुलेपछि हामीले कतिचोटि गर्ने कतिचोटि नगर्ने त्यो कुरा चाहिँ खुलस्त भएर जान्छ। जस्तै सबभन्दा पहिलो प्रथम भिडियो एक्सरे भनेको तपाईँको 6 देखि 8 हप्तामा हो। त्यो गर्ने कारण, त्यसलाई हामी डेटिङ स्क्यान पनि भन्छ। त्यो गर्ने कारण के हो भने बच्चा पाठेघरभित्र बसेछ कि नलीभित्र बसेको छ। यदि पाठेघरभित्र बसेछ भने त केही पनि प्रब्लम भएन, नलीभित्र बसेछ र हामीले केही गरी थाहा पाएनौँ भने नलीको बच्चाको भ्रूणको विकास हुँदाखेरि नली फुट्ने गर्छ, जसले गर्दाखेरि पाठेघरभन्दा बाहिर नली फुट्यो भने आमाको ज्यान पनि जोखिममा हुनसक्छ। सो पहिलो भिडियो एक्सरे 6 देखि 8 हप्ताको बिचमा, दोस्रो भिडियो एक्सरे हामी चाहिँ 11 देखि 13 हप्ताको बिचमा गर्ने गर्छौँ।
हजुर।
त्यसमा चाहिँ बच्चाको गर्दन पछाडिको भागको हामी मोटाइ नाप्छौँ, न्युकल ट्रान्सलुसेन्सी भन्छौँ त्यसलाई चाहिँ, र नाकको हड्डी हेर्ने गर्छौँ। यदि त्यो छ भने महिलामा हामी क्रोमोजोमसँग जिनसँग रिलेटेड रोगहरू, डाउन सिन्ड्रोमहरू छैन भन्ने चाहिँ बुझ्नुपर्छ। तेस्रो र सबभन्दा महत्त्वपूर्ण भिडियो एक्सरे भनेको 18 देखि 22 हप्तामा, जसलाई हामी एनामली स्क्यान भन्छौँ।
हजुर।
एनामली स्क्यानमा बच्चाको हात, खुट्टा, नाक, मुख, टाउको, मुटुहरू बनेको छ कि छैन त्यो हेर्ने गरिन्छ। चौथो भिडियो एक्सरे 28 देखि 32 हप्ताको स्क्यानमा, यो चाहिँ हामी ग्रोथ स्क्यान भन्छौँ। बच्चाको विकास राम्रोसँग भइरहेछ कि छैन त्यसको लागि, यानि बच्चाको तौल कस्तो छ, सालनाल कहाँ छ, पानी कति पुग्यो त्यसको लागि। र पाँचौँ भिडियो एक्सरे 36 देखि 38 हप्ताको बिचमा, जसमा बच्चाको पोजिसन कसरी भयो, सुल्टो छ, उल्टो छ, सालनाल के छ, र सबभन्दा महत्त्वपूर्ण कुरा बच्चाको डेलिभरी कसरी गराउने, नर्मल डेलिभरी गराउने कि सिजेरियन सेक्सन गराउने हो कि अरू कुरा तरिकाले गराउने हो कि कुन बेला बोलाउने, त्यो सबै प्रोग्राम गर्नलाई चाहिँ हामी गर्छौँ। तर केही विशेष कन्डिसन्सहरू छ जसमा कि हामी योभन्दा धेरैचोटि पनि हामी भिडियो एक्सरे गर्न सक्छौँ। जस्तै आमालाई उच्च रक्तचाप भएको कन्डिसनमा, आमालाई डायबिटिज भएको कन्डिसनमा, बच्चाको तौल जति बढ्नुपर्ने त्यति चाहिँ बढेन भने हामी हप्तै पछि दुई हप्तै पछि बच्चाको भिडियो एक्सरे गरेर उसको चाहिँ तौल बढ्यो कि बढेन त्यो हेर्नलाई, बच्चाको चाल कम भयो, दिनमा कमसेकम 10 देखि 15 चोटि बच्चा चल्नै पर्छ, तर आमाले भनिन् कि चाल कम छ भने त्यसको लागि यदि केही ब्लिडिङ भयो भने, रगत बग्यो भने, पहिलाको अपरेसन भएको छ चिराको मोटाइ हेर्नलाई या पानीको मात्रा कम भएको कन्डिसनमा चिकित्सकको सल्लाह अनुसार तपाईँले भिडियो एक्सरे चाहिँ बढाउन सकियो।
बढाउन सकियो। जटिल अवस्था देखियो, केही चाहिँ फरक कन्डिसन देखियो भने पटक बढाउन सकियो, होइन भने नर्मल अवस्थामा 5 पटक भिडियो एक्सरे गऱ्यो भने पुग्छ।
हजुर, 5। तर पनि तपाईँले यदि त्यति 5 चोटि पनि गर्ने कन्डिसन छैन भने कमसे कम एउटै मात्रै भिडियो एक्सरे गराउनु पर्यो भने त्यो एनएमएल स्क्यान हो। एनएमएल स्क्यान चाहिँ 18 देखि 22 त्यो चाहिँ हजुर
ए भनिसकेपछि 18 देखि 22 हप्ताको मात्र गरियो भने पनि चान्चुन जोखिमता पत्ता हुन्छ।
मेन जोखिमहरू चाहिँ धेरैहरू चाहिँ त्यहाँ तपाईँसँग एउटा मात्रै अप्सन छ कि म एउटा मात्रै भिडियो एक्सरे गराउँछु भने सबभन्दा प्रमुख भिडियो एक्सरे भनेको 18 देखि 22 हप्ताको यति चाहिँ हो।
हो, 18 देखि 22 हप्ताको। कहिलेकाहीँ पैसाको कुराले पनि हुनसक्छ, अरू सबै नर्मल छ भने पनि एउटा गऱ्यो भने त्यो धेरै जोखिमबाट बच्छ।
पैसाको कुराले 18 हजुर धेरैबाट हस्।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब हामी अलिकति यो गर्भावस्थाका जटिलताका कुराहरू गरौँ। गर्भावस्थामा कस्ता किसिमका जोखिमपूर्ण लक्षणहरू देखिन्छन् डाक्टर साहब, यसबारे पनि अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनु पर्यो।
हजुर, गर्भावस्थालाई हामी प्राय 3 चरणमा विभाजित गरेका हुन्छौँ।
हजुर।
पहिलो 3 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना। त्यसलाई हामी साताको रूपमा डिभाइड गरेको हुन्छौँ। पहिलोदेखि गर्भावस्था रहनदेखि लिएर 12 हप्ता, त्यसपछि 13 हप्तादेखि लिएर 28 हप्ता, अनि त्यसपछि 29 हप्तादेखि लिएर गर्भसम्मको लागि। पहिलो 12 हप्तामा केही गरी रगतको थोपाहरू चुइयो, केही एकदम गह्रौँ भारी उचालेर कामहरू गर्यो, चक्कर लाग्यो, सुस्त भयो भने बुझ्नुपर्ने हुन्छ कि यो गर्भ खेर जान सकेको हुनसक्छ या पाठेघरभित्र बाहिर चाहिँ बच्चा बसेको हुने भन्ने सम्भावना हुनसक्छ। र 6 हप्तादेखि 13 हप्ताको बिचमा आमालाई वाकवाकी लाग्नु सामान्य कुरा हो, तर वाकवाकी लागेर यति धेरै लाग्यो कि खानै सकिँदैन, चक्करै लाएर मुर्छा नै पर्ने कन्डिसनमा छ भने त्यो सबै एकदम जटिल कुरा हो। यदि खानै नसक्ने कन्डिसन छ भने डाक्टरसँग सल्लाह लिएर भर्नै गएर उपचार गराउनु पर्ने हुन्छ। अब दोस्रो त्रैमासिक 13 हप्तादेखि 28 हप्तामा रगत बग्यो, तलबाट पानी बग्यो, पेट दुख्यो भने त्यो इन्फेक्सनको साइनहरू हुनसक्छ। त्यसपछि चाहिँ खुट्टाहरू सुन्नियो, यो हामी महिलाहरूमा आउने एकदम सामान्य कुरा हो। खुट्टा सुन्नियो भन्छन्, खुट्टा सुन्नियो भन्दैमा डराउनु पर्दैन, तर खुट्टा सुन्निने भनेको दिनभरि काम गर्यो राति खुट्टा सुन्नियो भने त्यो सामान्य कुरा हो, तर बिहान उठ्दा पनि खुट्टा सुन्निरहेछ भने त्यो चाहिँ खतराको लक्षण हुनसक्छ। हात खुट्टा सुन्निरहेछ, यो नाङहरू सुन्निरहेछ भने त्यो खतराको लक्षण हुनसक्छ। त्यो गर्भावस्थामा हुने हाइपरटेन्सन, उच्च रक्तचापले गर्दा भएको हुनसक्छ। अब चाहिनेभन्दा बढी वेट गेन भयो, चाहिनेभन्दा बढी तौल बढ्यो भने त सुगरहरूको जाँच पनि गर्नुपर्ने हुन्छ। सुगरले गर्दाखेरि पनि गर्भावस्थामा हुने सुगरले गर्दा पनि हुनसक्छ। तेस्रो त्रैमासिकमा जुन कि हामी 28 हप्ता पछि भन्छौँ, त्यसमा चाहिँ तलबाट रगत बग्यो भने दुईवटा कुराहरू हुनसक्छ। सालनालको बिचमा र बच्चाको बिचमा रगत जम्मा भएर जानु, जसलाई हामीले एब्रप्सियो प्लासेन्टी भन्छौँ। कहिलेकाहीँ सालनाल तल भएर जानु, सालनाल तल भएर हुँदाखेरि एकदमै जोखिमपूर्ण, आमाको ज्यान पनि जान सक्छ। यसमा चाहिँ दुखाइ नभइकन रगत बग्ने गर्छ। त्यस्तो भयो भने तुरन्तका तुरन्त चिकित्सककोमा सल्लाह गर्नुपर्ने हुन्छ। पानी बग्यो भने टाइम नपुगिकन बच्चाको व्यथा लागेको बुझिन्छ। बच्चा त्यस्तो बेलामा जन्मियो भने बच्चा एनआइसियुहरू सपोर्ट पाउनु सक्नु हुनसक्छ। बच्चाको तौल कम भयो भने केही कारणले गर्दाखेरि बच्चा चाहिँ भित्र निस्सासिएको हुनसक्छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। शरीर सुन्नियो, टाउको दुख्यो, रिङ्गटा लाग्यो, आँखाबाट धमिरी देखियो भने उच्च रक्तचापले गर्दा हो, जसलाई हामी प्रिक्लाम्सिया इक्लाम्सिया पनि भन्छन्। केही गरी मिर्गी जस्तो झट्का आयो भने योभन्दा खतरनाक कुरा चाहिँ गर्भावस्थामा हुनै सक्दैन। त्यस्तो मध्ये कुनै पनि लक्षण देखिएमा तुरन्तका तुरन्त चिकित्सकहरूलाई चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब। अब यति धेरै जोखिमताका कुराहरू बताइदिनु भयो हजुरले। अब कुनै पनि जोखिमता देखिनलाई त फेरि कारक तत्त्व त चाहिन्छ भने गर्भ अवस्थालाई यो जोखिमतामा लैजाने कारक तत्त्वहरूको बारेमा पनि अलिकति जानौँ न, के के कारणले गर्भ अवस्था तपाईँले भने जस्तो जोखिमतामा जान्छ, अलिकति जानौँ डाक्टर साहब।
हजुर हजुर सर, अब यसमा पनि धेरै कारणहरू छन्। यसलाई पनि मैले चाहिँ समराइज गर्दाखेरि चाहिँ अब पहिलो कारणमा कम उमेर, सरकारले बच्चा पाउने या बिहे गर्ने उमेर नै 18 वर्ष 20 वर्ष तोकेको छ, त्यसमा पनि डिबेटहरू भइरहेछ कति वर्ष तोक्ने भनेर। त्यो कारण छ, त्यो वैज्ञानिक कारण छ। यदि कुनै पनि महिला 18 वर्षभन्दा पहिला गर्भवती हुन्छन्, बच्चा पाउँछिन् भने उनी शारीरिक तौरले र मानसिक तौरले दुवै तौरले तयार भयो कि हुँदैनन्। त्यसले गर्दा त्यो लक्षणहरू झन् बढी भएर जान्छ। डेलिभरीको टाइममा कम्प्लिकेसन्सहरू आउने, उनीले आफ्नो धेरै हेरचाह नगर्ने, आफ्नो कुराहरू भन्न नसक्ने कुराहरू आउँछ। त्यस्तै उमेर, यदि उमेर 35 वर्षभन्दा माथि भयो भने पनि 35 वर्षभन्दा माथिको उमेरमा मुटुको समस्या, प्रेसरको समस्या नर्मल पनि बढी हुने र गर्भावस्था पनि यो भयो भने त्यो समस्या हुनसक्छ। सुगरको समस्या देखियो भने पनि गर्भावस्थालाई चाहिँ असर पार्छ। अब डेलिभरी रिपिट रिलेटेडहरू चाहिँ एबोर्सन रिलेटेड भएको छ भने, लाइक पहिला पनि एबोर्सन भएको छ, पहिला उच्च रक्तचापको कन्डिसन छ, बच्चा जुम्ल्याहा छ, आजभोलि त व्यस्तताको कारण चाहिँ महिलाहरूले पछि बच्चा पाउने आइभीएफ आइयुआई गर्नुपर्ने हुन्छ, त्यसले गर्दा बढी उमेरमा चाहिँ बच्चा पाउने कन्डिसन हुनसक्छ। अनि कहिलेकाहीँ जुम्ल्याहा बच्चा बस्यो, पाठेघरको चाहिँ क्षमताभन्दा बढी, कहिलेकाहीँ जुम्ल्याहा तिम्ल्याहा बच्चा भने चाँडैभन्दा टाइमभन्दा पहिले बच्चा जन्मिने, प्रिटर्म डेलिभरी भन्छौँ हामी, त्यो कन्डिसन्सहरू भयो भने त्यो कारण हुनसक्छ। आमाको कन्डिसन्सहरू हुन्छ, आमामा लाइक तपाईँको सुगरको समस्या भयो, हाइपरटेन्सनको समस्या भयो, थाइरोइडको समस्या भयो, जन्मैदेखि मुटुको समस्या भयो, अनि त्यसपछि फोक्सोको समस्या भयो, एचआइभी अरू अरू कन्डिसन्सहरू भयो भने पनि यसले एकदमै हानि नोक्सानी गर्छ, जोखिम। यसलाई टाइममै एड्रेस गरेर टाइममै यसको उपचार गर्नुपर्ने हुन्छ। बच्चाको कन्डिसनमा यदि बच्चा जुम्ल्याहा छ या टाइममा उपचार पाएन, सबै भएन भने तौल कम हुने, जसलाई हामी आइयुजिआर भन्ने गर्छौँ, पानी कम हुने, पानी बढी हुने या बच्चाको अङ्ग प्रत्यङ्गहरू चाहिँ राम्रोसँग नबनेको, जुनको लागि हामी अघि कुरा गरेको थियौँ कन्जेनाइटल एनोमली स्क्यान्सहरू गर्नुपर्ने, कन्जेनाइटल एनोमलीहरू हुन सक्ने। र सबभन्दा प्रमुख अहिलेको प्रेग्नेन्सीमा के छ, सालनाल तल छ कि, रगत बगिरहेछ कि, समयभन्दा पहिला चाहिँ डेलिभरी भयो कि, अनि त्यसपछि चाहिँ अरू एकदमै बढी बान्ता भएर शरीरमा डिहाइड्रेसन भएर चाहिँ केही अझ जोखिममा गयो कि भन्ने कुराहरू हुन्छ। र छुटाउन नमिल्ने सब्सटेन्स एब्युज भन्छौँ हामी, स्मोकिङ, धुम्रपान, मद्यपान बच्चाको लागि एकदमै खतरनाक कुरा हो, त्यो गर्नु भएन। र हाम्रो जस्तो कन्ट्रीमा कुपोषण, सन्तुलित आहार भएन भने, आमाको विकास भएन भने बच्चाको विकास स्वतः हुँदैन, त्यो सब कुरा बुझ्नुपर्ने हुन्छ। र सँगसँगै धेरै कुराहरूले गर्दा, तनावले गर्दा पनि असर चाहिँ पार्छ, त्यसले गर्दा आमालाई चाहिँ रेस्ट दिने, सल्लाह सहयोग दिने सबै गर्नुपर्ने छ। यति गऱ्यौँ भने हामी यो हाई रिस्कहरूलाई चाहिँ कन्ट्रोल चाहिँ गर्न सक्छौँ।
धन्यवाद। अब यति धेरै जोखिमता बढाउने कारक तत्त्वको बारेमा बताइदिनु भयो भनिसकेपछि अब देखिएका जोखिमता र ती कारक तत्त्वबाट बच्नलाई रोकथामका उपायहरू पनि अलिकति त जान्नु पर्यो। कमसेकम तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई आएर भेट्न नसक्दाको अवस्थामा आज यो बिहानी बसाइमा पर्दाबाट भए पनि हाम्रो दर्शक तपाईँ हाम्रो यो अन्तर्वार्तालाई सुनिरहनु भएको छ भने आफ्नै घरायसी लेभलबाट पनि त केही कुरा त जोगिन सकिन्छ नि त।
हजुर,
त्यस कारणले यस्ता किसिमका जोखिमताबाट जोगिने उपायहरू चाहिँ के छन् त डाक्टर साहब, अलिकति जानौँ न त।
यो प्रश्नको उत्तर त अघिकै प्रश्नमा थियो सर। हामीले जब कारण थाहा पाइसक्छौँ त्यसपछि जोगिने कुराहरू चाहिँ त्यसै थाहा पाइसक्छौँ। जस्तै 18 वर्षभन्दा पहिला बिहे गर्नलाई प्रोत्साहन नदिने, त्यसलाई निरुत्साहित गर्ने, 18 वर्षपछि नै बिहे गर्ने र फ्यामिली प्लानिङ एकदम इम्पोर्टेन्ट कुरा हो।
एकदम हो।
त्यसले गर्दा बच्चा पाउनै छ भने मजाले फ्यामिली प्लानिङ गरेर कहिले पाउने, बच्चाको गर्भको बिचमा अन्तरालहरू क्रिएट गर्ने, 5 वर्षभन्दा पहिला एउटा बच्चा पाएको छ भने अर्को वर्ष 5 वर्षपछि मात्रै पाउने, शरीरलाई रिकभर गर्ने चान्स दिने, बढी उमेर नहुन दिने, कुनै रोग छ जस्तै थाइरोइड छ, प्रेसर छ, सुगर छ, हार्ट डिजिज छ भने त्यसलाई टाइममै उपचार गर्ने, ठिक भइहाल्छ सन्चो भइहाल्छ भन्ने हुँदैन।
एकदम
यसमा त दुईवटा ज्यानको कुरा हुन्छ, त्यसले गर्दा अरू टाइमभन्दा हाम्रो शरीरमाथि एकदम भार परेर हुन्छ, त्यसको उपचार गर्ने, त्यसपछि डेलिभरीको लागि चाहिँ प्लान गर्ने।
हो त।
यदि तपाईँलाई मुटुको समस्या छ भने त्यसपछि नर्मल डेलिभरी पोसिबल छ कि छैन, अपरेसनबाट गर्नुपर्ने हुन्छ कि, पहिला अपरेसन भएको छ भने डेलिभरी कहाँ गर्ने हो, कुन ठाउँमा गर्ने हो, रगतको व्यवस्था गर्ने हो कि नगर्ने हो, कति पोका रगत चाहिन्छ, त्यो सबै कुराहरू गर्नुपर्ने हुन्छ। र अघि आएको कुराहरू जस्तै स्मोकिङहरू, अल्कोहोलिजमहरू, स्ट्रेसहरू, यिनीहरू चाहिँ लिनु भएन। यति सबै कुराहरू चाहिँ सानो सानो कुराहरू चाहिँ ध्यान दियो भने ठुलो कुरा आफै एभोइडेड भएर जान्छ र गर्भावस्था चाहिँ राम्रोसँग सकुशल तरिकाले बित्छ।
धन्यवाद डाक्टर साहब। अत्यन्तै सरल भाषामा जुन कारण पत्ता लगाइसकेपछि त्यो पत्ता लागेका कारणबाट टाढा रहियो, त्यहाँबाट बचियो भने गर्भावस्था चाहिँ साँच्चै सोचे जस्तै स्वस्थ चाहिँ र निरोगी बच्चा जन्माउने कुरामा कुनै दुई मत छैन।
हजुर हजुर हजुर
अब अलिकति यो लिङ्ग पहिचानको आधारमा पनि गर्भ तुहाउने प्रवृत्ति सरकारले जति कानुनी मान्यता दिएको समय अवधिभन्दा बढी लुकीछिपी गरेका धेरै घटनाहरू मिडियामा सुनिन्छ डाक्टर साहब है। अब लिङ्ग पहिचानको आधारमा कानुनी मान्यतालाई छलेर गरिने यो गर्भ तुहाइने प्रवृत्तिले आमाको स्वास्थ्यमा कस्तो किसिमको चाहिँ असर पार्छ र यो यति छेकबार गरिरहँदा पनि, कानुनी रूपमा मान्यता छैन भनिरहँदा पनि लुकीछिपी यो बढेको प्रवृत्तिलाई रोकथाम गर्न अथवा यसलाई छेक्न, यसलाई घटाउनलाई को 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 जिम्मेवारी चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ, अलिकति यसबारेमा बोलाउन लाग्छ।
यो पहिला पनि म यहाँ कपिलवस्तुमा हुँदाखेरि यो बारेमा मैले एकदमै यो गर्नु नै हुन्न भन्ने कुराहरू गर्थेँ, तर यसको बारेमा भन्न पाउँदा मलाई एकदम खुसी लागेको छ। सायद सबले बुझ्नुहुन्छ होला। सबभन्दा मेन कुरा कस्तो छ भने लिङ्ग पहिचान भनेको हो के? बच्चा गर्भमा हुँदाखेरि छोरा हो कि छोरी हो भन्नलाई चाहिँ हामीले चाहिँ भिडियो एक्सरे मार्फत त्यो थाहा पाउन प्रयास गर्छौँ, जुन कि गैर कानुनी हो। किनभने थाहा पाउनुको उद्देश्य के हो? अमेरिका जस्तो कन्ट्रीमा, विकसित कन्ट्रीमा उहाँहरूले थाहा पाउनुहुन्छ कि छोरा हो कि छोरी हो, तर त्यसले फरक पर्दैन, किनभने छोरा भए पनि छोरी भए पनि डाक्टर साहबले भने पनि उहाँहरूले त्यो बच्चालाई मार्नुहुन्न। तर हाम्रो नेपाल जस्तो परिप्रेक्ष्यमा खै के कारण हो, छोराले राम्रो गर्छ छोरीले नराम्रो गर्छ भन्ने कि, जबकि त्यस्तो देखिँदैन। आजभोलि त झन् उल्टो देखिन्छ, आजभोलि त झन् छोरीहरूले गरिरहेको जस्तो हुन्छन्।
हो, छोरीहरूले झन् राम्रो गरेको देखिन्छ।
हजुर, म त्यसमा चाहिँ मेरो पर्सनल ओपिनियन मात्रै हो, त्यो चाहिँ मैले त्यो सर्वथा भन्न खोजेको होइन।
एकदम एकदम
सो भन्न खोजेको 11 देखि 13 हप्ताको बिचमा भिडियो एक्सरे गरेर छोरा हो कि छोरी भनेर त्यसको आधारमा यदि कसैले चाहिँ एबोर्सन गर्छ भने त्यो दण्डनीय अपराध हो, त्यो मर्डर जस्तै हो, त्यसमा चाहिँ कुनै दुई राय छैन।
एकदम
अब कुन कुन कन्डिसनमा एबोर्सन गर्न पाइन्छ भन्ने कुराहरू पनि छ।
हो
12 हप्तासम्म लिङ्ग पहिचान नगरिकन आमाले यदि गर्भजन दिन बच्चा जन्माउन चाहन्न भने त्यो चाहिँ पाउनुहुन्छ उहाँले चाहिँ उहाँको इच्छामा। तर 12 हप्ता अगाडि पनि छोराछोरी पहिचान गरेर गर्नुहुन्छ भने त्यो चाहिँ जसले गर्छ उसलाई पनि दण्डनीय अपराध हो र आमालाई पनि दण्डनीय अपराध हो। अब यो सरले क्वेसन सोध्नुभयो कि कसरी त्यसले हेल्थमा असर पार्छ।
हो हो
पहिला त एउटा मेल र फिमेल रेसियो पनि तलमाथि भएर जान्छ र सबभन्दा मेन इम्पोर्टेन्ट कुरा सबैलाई जिउन अधिकार छ। त्यो पाठेघरभित्र रहेको बच्चालाई पनि जिउने अधिकार छ, उसको गल्ती होइन कि त्यो छोरा हो कि छोरी हो।
हो हो हो
तपाईँको सोचको आधारमा उसलाई मार्न पाइँदैन, त्यो एकदम कुरा हो। त्यो सोचेर नेपाल सरकारले नियम पनि बनाएको छ। तर के छ भने सपोज कसैले चाहिँ बच्चा थाहा पायो अनि त्यसपछि चाहिँ छोरी हो भन्यो, त्यसपछि कहिलेकाहीँ 11 हप्तामा देखिँदैन, 12 हप्ता, 13 हप्ता, 14 हप्ता, 18 हप्तामा पनि थाहा पाउँछन्। त्यसपछि जुन एबोर्सन गरिन्छ त्यो एबोर्सन एकदम जोखिमपूर्ण हुन्छ, एकदमै जोखिमपूर्ण हुन्छ। त्यो लिगल पनि नभएकोले गर्दाखेरि लुकीछुपी गर्ने एउटा प्रचलन छ। जब लुकीछुपी गरिन्छ त्यो कुरा, अनि त्यो बेला चाहिँ त्यहाँ भएको सम्पूर्ण सामानहरू हुँदैनन्, धेरै रगत बग्न सक्छ, त्यसको लागि ट्रेन्ड म्यान पावर चाहिन्छ, अरू कुराहरू चाहिन्छ। त्यो सबै नहुँदाखेरि चाहिँ त्यो गर्ने जुन एबोर्सन हुन्छ त्यसमा आमाको ज्यान पनि जाने गर्छ। त्यसमाथि पनि हाम्रो लुम्बिनी प्रदेशको म्याटर्नल मोर्टालिटी रेट, आमाको गर्भावस्थामा मर्ने रेट चाहिँ पुरै नेपालमा सबभन्दा बढी छ, 260 भन्दा माथि छ। त्यो सब कारणहरू पनि त्यसको कारक नै हुन्। त्यसले गर्दा त्यो सबै कुराहरू चाहिँ स्टप गर्नुपर्छ। अब मेरो प्र्याक्टिसको दौरान पनि कुराहरू आउँछन्, मसँग पनि कुराहरू आउँछन्। मेरो त सिधा भनाइ छ कि म चाहिँ गर्दै गर्दिनँ, कहिले पनि गर्दिनँ र कसैले मैले थाहा पाएसम्म गर्न पनि दिन्न, प्रोत्साहन पनि गर्न दिन्न, मेरो चाहिँ भनाइ हो। यसमा दुई तिनवटा थप कुराहरू आउँछन् कि तपाईँले गरिदिनु भएन भने अरूले गर्छन्, ठिक छ, अरूको आफ्नो कुरा हो।
एकदम
फेरि अर्को कुरा गर्छन्, अरूले गर्यो भने तपाईँले गरिदिनु भने अरूले गर्छन्, अरूले झन् जोखिम तवरले गर्छन् भनेर। यदि जसले पनि गर्छ भने मेरो भनाइ उहाँलाई के छ भने तपाईँले किन गर्न लाग्नुभएको फर्स्ट कुरा, यदि आमाको ज्यानको जोखिमको लागि गर्न लाग्नुभयो भने त्यो एक्स्ट्रा पैसा किन लिने? यदि आमाको ज्यानको कुरा त फ्रीमा गरिदिनुहोस्, गर्नलाई 60,000, 70,000, 1 लाख, 2 लाख लिने, यानि यो त बिजनेस नै भयो, पैसा लिएर बच्चा मारे जस्तो भयो। म त्यसको एकदमै कमाइ खानबाट होइन।
कमाइ खाने भाँडो भराउने होइन, एकदम
अरू पनि हाम्रो एकदम पेसा एकदम मर्यादित पेसा हो, यसलाई चाहिँ यसको मर्यादामै रहन दिउँ, त्यो राम्रो हुन्छ।
एकदम
हामीलाई एकदमै राम्रो तरिकाको हाम्रो समाजमा हामीलाई मान्छन्, त्यसलाई चाहिँ त्यसरी नै रहन दिन सहयोग गरिदिनु हुनुभयो भने कमसेकम त्यो बालबालिकाको जिउन पाउने अधिकार पनि हनन हुँदैन।
हो, हनन हुँदैन।
यही मेरो रिक्वेस्ट छ। त्यसले गर्दाखेरि कपिलवस्तुलाई कमसेकम यो लिङ्ग परीक्षण गरेर त्यो मार्ने ठाउँको रूपमा पहिचान नगरौँ।
यो चाहिँ अब कपिलवस्तुलाई मात्र नभएर देशैभरि जहाँ पनि यो कुराको लागु होस् तपाईँले भनेको कुरा। भनिसकेपछि यदि आमाको अब कुनै पनि कारण स्वास्थ्यको कारणले उसको शरीर जोखिमतामा छ अनि पेटमा बच्चा छ, उसले छोरा हो अथवा छोरी हो भनेर पहिचान गरेको छैन, आफू बाँच्नको लागि पेटमा भएको भ्रूणलाई चाहिँ भ्रूण हत्या गर्न खोज्छ भने 12 हप्ताभन्दा भित्र छ भने त्यो कानुनी मान्यताले गर्न चाहिँ पाउँछ आमाले।
हजुर। अब यस्तो छ सर, कुन अब यसलाई झन् एक्सप्लेन गर्दाखेरि कुन कन्डिसनमा त अब एबोर्सन गर्न पाउने? कुनै पनि कन्डिसनमा छोरा र छोरी पहिचान गरेर एबोर्सन गर्न पाइँदैन, कुनै पनि कन्डिसन।
पाइँदैन एकदम। हो, अब मैले त्यही कुरालाई अलि विस्तृत गर्न खोजेको।
हजुर, कुनै पनि कन्डिसन, चाहे त्यो बच्चा हो, यदि आमाको ज्यान जोखिममा परिरहेछ भने यसमा पनि अब कुन कुन कन्डिसनमा गर्न पाए, 12 हप्ताभन्दा अगाडि यदि भ्रूण परीक्षण गरेको छैन भने एबोर्सन गर्न पायो, आमाको अधिकारको कुरा हो।
पाइयो एकदम।
12देखि चाहिँ 28 हप्ताको बिचमा यदि कुनै महिलामाथि करडी भएको छ, जबरजस्ती भएको छ, बच्चामा फिटल एनामली यानि उसको हात खुट्टा यताउता बनेको छैन, मानसिक तौरले कमजोर छ, जुन कि पछि जिउन उसलाई गाह्रो होला, या आमाको ज्यान जोखिममा परिरहेछ, त्यो सबै कुराहरू छ, या कुनै आमाको यस्तो कन्डिसन छ जसले गर्दा उसको चाहिँ पछि गएर डेलिभरी गर्दाखेरि कम समस्या हुनसक्छ भने चिकित्सकको सल्लाह बमोजिम उसले एबोर्सन गर्न पाउँछ 13 हप्तादेखि 28 हप्ताको बिचमा। तर कन्डिसन नभइकन हुँदैन र अहिलेको नयाँ प्रावधान अनुसार 28 हप्तापछि त कुनै पनि कन्डिसनमा एबोर्सन गर्न पाइँदैन र गर्नै परेमा कमसेकम चिकित्सकहरूको टिमले सल्लाह गरेर रिकमेन्ड गरिसकेपछि मात्रै गर्न पाइने हो।
पाइँदैन।
त्यसमा पनि डिबेट भइरहेछ, अहिले त नेपाल उसमा डिबेट भइरहेछ कि कति हप्तासम्मलाई चाहिँ आमाको ज्यानै जोखिममा पऱ्यो भने त कति हप्तासम्म गर्ने भन्ने कुरा चाहिँ डिबेट भइरहेछ। त्यसमा अहिले चाहिँ कन्फर्म चाहिँ भएको छैन। तर भ्रूणको आधारमा कुनै पनि कन्डिसनमा भ्रूण पहिचान गरेर पहिचानको आधारमा चाहिँ गर्न पाइँदैन।
धन्यवाद। लिङ्ग पहिचानको आधारमा चाहिँ पाइँदैन। धन्यवाद छ। हामी अत्यन्तै महत्त्वपूर्ण कुरा यो कुरा अलिकति हाम्रो दर्शकहरूलाई अलि बढी सूचित गर्नुपर्ने भएको हुनाले पनि मैले यसलाई अलिकति दोहोऱ्याएर प्रश्न पनि गरेँ। अब अलिकति प्रसुति अवस्थाको कुरा गरौँ होइन। हुन त अलिकति अगाडि हजुरले भनिसक्नु भएको पनि छ, त्यही पनि यति बेर हामी यी जोखिमताका कुरा, गर्भावस्थाका जोखिमताका कुरा गऱ्यौँ भने अब प्रसुति अवस्थामा कस्ता किसिमका जोखिमताहरू हुन सक्छ? अहिले सबैले बच्चा चाहिँ जिरो होम डेलिभरी भनेर घोषणा गर्ने, ब्यानरहरू टाङ्ने, हस्पिटलमै बच्चा जन्माउने जुन अभियानहरू चलिरहेका छन्, अनि त्यसै कारणले यो प्रसुति अवस्थामा कस्ता किसिमका जोखिमताहरू आउन सक्छन् र छेकबार चाहिँ कसरी गर्ने त, अलिकति हाम्रा दर्शकहरूलाई अवेरनेस गरिदिनुहोस्।
डेलिभरीलाई नर्मल डेलिभरी भन्ने गरिन्छ, तर विश्वास राख्नु त नर्मल डेलिभरीमा नर्मल के पनि हुँदैन, यति धेरै कम्प्लिकेसनको चान्सेसहरू हुन्छ।
हो, कस्तो भयो भन्दा नर्मल भयो त भन्छौँ, तर त्यो नर्मल होइन।
त नर्मल भन्छन्, तर त्यो जो यदि कुनै नर्मल मान्छेले गएर हेऱ्यो भने त्यसले त्यो त्यहाँ के पनि नर्मल लाग्दैन, यानि कि जोखिमको चान्सेस जहिले पनि रहन्छ। त्यसले गर्दा मान्छेले के भन्छ भने हिँड्दै गएको मान्छे कहिले यस्तो कन्डिसनमा पुग्यो, त्यो सबै कुराको यदि हामीले राम्रै गर्नुपर्ने छ भने त्यसको पहिचान गर्नु बहुत जरुरी छ। जस्तै प्रेग्नेन्सीमा के हुनसक्छ, प्रेसरले गर्दाखेरि चाहिँ महिलाको टाउको मात्र दुख्ने हुन्छ, तर त्यहाँ डेलिभरीको टाइममा झट्का हुन सक्ने, बेहोस हुन सक्ने, मूर्छित हुन सक्ने, फोक्सोले काम गर्न बन्द गर्न सक्ने, त्यसपछि सुगरको कन्डिसन चाहिँ बढी भएर जाने, जसलाई जिडिएम भन्छौँ, गर्भावस्थामा हुने भने सुगर चाहिँ, अनि त्यसपछि एनिमियाको कन्डिसन्सहरू बढी भएर जान्छ, किनभने त्यो डेलिभरीको टाइममा रगत त बग्छ। झन् यदि महिलाको मात्रा चाहिँ हामी नेपालमा त त्यसै पनि एनिमिया एकदम छापछाप्ती छ, रक्त अल्पता, अब झन् यो कन्डिसनमा एनिमिया झन् बढी भएर जाने भयो, बच्चाको तौल कम भएर जाने, त्यसपछि कन्जेनिटल एनिमिया हुन सक्ने, बच्चा पेटभित्रै चाहिँ राम्रोसँग विकास गर्न नपाउने, त्यसपछि इभेन बच्चाको डेथ पनि हुनसक्छ।
हजुर, हो,
यो प्रेग्नेन्सी रिलेटेड कन्डिसन भइहाल्यो। ड्युरिङ डेलिभरी चाहिँ के हुनसक्छ भने बच्चाको सालनाल तल आएर धेरै रगतस्राव हुन सक्ने, डेलिभरी पछि पनि लिटरका लिटर रगत बग्न सक्ने, जसलाई हामी पिपिएच पोस्टपार्टम हेमरेज भन्ने गर्छौँ। नेपालमा सबभन्दा मोस्ट कमन कज चाहिँ, सबभन्दा प्रमुख कारण चाहिँ पोस्टपार्टम हेमरेज छ, महिलाको चाहिँ ज्यान जाने।
हो,
अर्को चाहिँ तपाईँको प्रेग्नेन्सीसँग रिलेटेड भएको हाइपरटेन्सनले गर्दाखेरि, क्ल्याम्सियाले गर्दा ज्यान जाने गर्ने हुन्छ। अब्स्ट्रक्टेड लेबर भन्ने हुन्छ, बच्चा तल आयो तर घुम्न नसकेर डेलिभरी नभएर बच्चा अड्कियो। अब बच्चा अड्किसकेपछि चाहिँ त्यसले पाठेघरमा पनि चोट पुर्याउने, मूत्रथैलीमा पनि चोट पुर्याउने, सबै ठाउँमा हुन सक्ने हुन्छ। अनि यो सब कन्डिसन्सहरू हुन्छ। र छुटाउनै नमिल्ने मेन्टल स्ट्रेस, यस्तो डेलिभरी भएको, पहिलोको डेलिभरी पनि यस्तो भएको भने त्यसलाई स्ट्रेस हुने, ट्रमा हुने, यदि बच्चा चाहिँ छोरा चाहिएछ, छोरी भयो समाजको भने उसलाई चाहिँ टर्चर दिइन्छ भनिन्छ, त्यो मेन्टल ट्रमा चाहिँ हुन्छ, उसलाई चाहिँ एन्जाइटी हुने गर्छ।
एकदमै
त्यो सबै कुराहरू चाहिँ भयो भने त्यसले कहीँ न कहीँ खालि आमाको मात्रै होइन, पुरा परिवारको हेल्थमा चाहिँ फरक पार्ने गर्छ।
फरक
यो जोखिमहरू चाहिँ एकदमै कमन छन्, छापछाप्ती पाइन्छन् र यसको उपचार भनेको पहिले थाहा पाएर टाइममा यसलाई चाहिँ एड्रेस गर्नुपर्ने, टाइममा यसको उपचार गर्नुपर्ने, सब
एकदम पारिवारिक सपोर्ट हुनु पर्यो, अवेरनेस गर्ने कुरा अवेरनेस गर्नु पर्यो। अब हस्पिटलमा गएर जन्माउने कुरालाई पहिलो प्रिपेयर भएर होइन सबै कुराहरू प्लान गरेर तयारी गर्नु पर्यो।
हजुर प्लान गर्नु पर्यो। हजुर,
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँ र म बिचको यो आधा घन्टाको बसाइमा प्रश्न उत्तरबाट समेट्न नसकिएको तर हाम्रो दर्शकलाई भन्नै पर्ने केही टिप्सहरू छन् भनी बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो सन्देश पनि दुई तिन तरिकाले डिभाइड गरेको छु मैले। एउटा त पहिला सोसाइटीलाई सन्देश दिनु पर्यो।
एकदमै
मेन कुरा सुरक्षित गर्भपतन महिलाको अधिकार हो, सुरक्षित गर्भावस्था महिलाको अधिकार हो र सँगसँगै सुरक्षित गर्भपतन पनि महिलाको अधिकार हो। कसैको प्रेसरमा, कसैको करकापमा आएर न गर्भपतन गर्न पाइन्छ, न कसैको प्रेसरमा उपचार नगराउन पाइने, एएनसी भिजिटै गर्न नपाउने, त्यस्तो पनि गर्न पाइँदैन। त्यो महिलाको अधिकार हो। कमसे कम 4वटा एएनसी भिजिट 16 हप्तामा, 24 देखि 28 हप्तामा, 32 हप्तामा, 36 हप्तामा at the time of delivery पनि त्यो हुनुपर्छ। झन् डब्लुएचओले त आजभोलि 8वटा भन्छ, तर 8 गर्न सकेन, कमसेकम 4 भन्न त गर्न सक्यो भने पनि एकदम राम्रो हो।
8 पटक
तर पनि यदि उहाँको केही हाई रिस्कहरू छ, केही एकदम जटिल रोग छ भने त्यो उहाँको आवश्यकता अनुसार त्यति चाहिँ
गर्नु पर्यो।
भिजिट चाहिँ हुनै पर्यो। सन्तुलित खाना चाहिँ महिलालाई दिनै पर्ने हुन्छ, किनभने एउटा ज्यान मात्रै हुँदैन, दुई चार ज्यान हुन्छ। त्यसले गर्दा धेरै ठुलो कुराहरूलाई चाहिँ त्यसले चाहिँ एभोइड गर्छ। र एकदम इम्पोर्टेन्ट कुरा, महिला हाम्रो गाउँघरमा भएको महिला, हाम्रो सहरमा भएको महिला सबभन्दा पहिले कन्ट्याक्ट हुनु भनेको स्वयंसेविका दिदीहरूसँग, उहाँहरूसँग हुन्छ। सो उहाँहरूलाई चाहिँ उहाँहरूले भनिदिनु पर्यो कि गर्भावस्था थाहा पाउने बित्तिकै अस्पतालमा जाने, भिडियो एक्सरे कसरी गराउने, औषधि कति बेला स्टार्ट गर्ने, फोलिक एसिड कुन बेला स्टार्ट गर्ने, आइरन क्याल्सियम कहिलेसम्म खाने, अनि त्यसपछि चाहिँ प्रेग्नेन्सीको प्लान कसरी गर्ने, त्यो प्रथम जुन भेट हुन्छ त्यसमा चाहिँ डक्टरसँग मजाले खुलेर कुरा गर्न पाइने। र ल लुम्बिनी जस्तो ठाउँमा एकदम बिजी भयो, अरू कुराहरू भयो भने पनि त्यो खोप लाउने ठाउँमा आफ्नो हेल्थ पोस्टहरूमा तथा मजाले राम्रोसँग स्वयंसेविका दिदीहरूसँग चाहिँ कुरा गर्न पाइयो।
हो, कुरा गर्न पाइयो,
डेन्जर साइन जुन हामी एकदम जोखिमपूर्ण चिन्ह भन्छौँ, त्यो चिन्ह भनिदिनु पर्यो। हाम्रो दिमागको कुरा के छ भने जुन कुरा हामीले थाहा पाउँदैनौँ त्यो कुरा हामी थाहा हेर्दै हेर्दैनौँ, त्यसले गर्दा यस्तो यस्तो भयो भने चाहिँ ध्यान दिनुपर्छ भन्ने उहाँले चाहिँ भनिदिनु पर्ने हो।
हेर्दैन,
त्यसपछि कुनै पनि कन्डिसन छ भने त्यसको अर्ली म्यानेजमेन्ट हुनुपर्छ, सबै कुराहरू हुनुपर्छ। यो पुरै समाजलाई हो।
एकदमै
अब चाहिँ गभर्मेन्टलाई या जुन हाम्रो सरकारवालाहरू छन् उहाँलाई चाहिँ हामीले मात्रै भनेर मात्र भएन, एएनसी भिजिटको, युएसजीको जुन सोनोग्राफी छ त्यसको, सेफ डेलिभरीको, पोस्टनेटल केयरको सुनिश्चितता हुनुपर्छ।
एकदमै
खालि गरिदिएर भएन, कति पर्सेन्ट भइरहेछ त, साँच्चीकै भइरहेछ कि छैन, पेपरमा मात्रै भइरहेछ कि त्यो पनि सुनिश्चितता गर्नु पर्यो। सेफ एबोर्सनको लागि चाहिँ साँच्चीकै भइरहेछ कि कडाभन्दा कडा नियम कानुन आउनुपर्छ सेफ एबोर्सनको लागि। त्यो एक किसिमले मर्डर जस्तै हो त्यो चाहिँ। त्यसले गर्दा सेफ एबोर्सन्सहरू चाहिँ कसले गरिरहेछ, गरेको ठाउँ चाहिँ सूचीकृत छ कि छैन, गरेको डक्टर चाहिँ सूचीकृत छन् कि छैनन्, त्यसपछि आमाको न्युट्रिसनको बारेमा, एनिमियाको बारेमा केही जोखिमहरू छ भने त्यसलाई पनि प्रथम प्राथमिकता दिनुपर्छ। फ्यामिलीमा पनि प्रथम प्राथमिकता त्यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि त्यति मात्रै होइन, त्यो स्वयंसेविका दिदीबहिनीहरू छन्, त्यसपछि हाम्रो डक्टर साहबहरू छन् जो पुरानो पुरानो छन् सबै कुरा, उहाँहरूलाई नयाँ कुरा चेन्जेस के के आयो, ट्रेनिङ्सहरू दिनु पर्यो उहाँहरूलाई चाहिँ, हाई रिस्क कसरी म्यानेज गर्ने त्यसको बारेमा भनिदिनु पर्यो। त्यसपछि चाहिँ इमर्जेन्सी अब्सटेट्रिक केयर कसरी गर्ने त उहाँले, त्यस्तो भइआएमा कसरी चाहिँ प्रेसर गर्ने, फोन गरेर प्रेसर गर्ने कि पठाइदिने कि कसैलाई सँगै प्रेसर गर्ने कि, त्यो माहौल पनि मिलाइदिनु पर्यो। अनि पुरै यो सबै कुराहरूलाई अघि पनि हाम्रो अफलाइन कुरा हुँदा तपाईँसँग कुरा गरे पनि थिएँ, यो चेतनालाई चाहिँ हामीले आफ्नो पाठ्यक्रममा पनि इन्भल्भ गराउनुपर्छ।
हो हो, लागू गर्नु पर्यो।
खालि त्यो जे पाठ्यक्रम छ त्यो राम्रै छ, तर यो एटलिस्ट महिनाको एउटा क्लास भए पनि सेफ मदरहुड भनेको के हो, आमाको अधिकार के हो, बच्चाको अधिकार के हो, त्यसपछि चाहिँ महिलालाई कसरी राम्रो गर्न सकिन्छ, के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हो। र मोस्ट इम्पोर्टेन्ट कुरा सर, सुरक्षित गर्भावस्था खालि आमाको मात्र दायित्व होइन, त्यो
यसको घर परिवार।
समाजको सरोकारवालाको सबैको। कोही पनि यो समुदाय त्यो समुदाय उसले बुझ्दैन, यो पढ्न जानेन, यो समुदायमा बढी हुने गर्छन् भनेर वञ्चित हुन पाउने छैन। त्यो त हामीले डेलिभरी गर्ने नै पर्छ। यति गऱ्यौँ भने हाम्रो आउनेवाला चाहिँ टाइममा स्वच्छ आमा, स्वस्थ आमा, स्वस्थ बच्चा भए पनि राम्रो देश विकास हुन्छ होला। गरेनौँ भने त अहिले चाहिँ के भइरहेछ त्यो चाहिँ हामीले हेरि नै रहेछौँ। सायद त्यो चाहिँ यसलाई झन् बेटरमेन्टको लागि चाहिँ हामीले चाहिँ आमा र बच्चाको स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब।
अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिनुभयो, आइदिनु भयो व्यस्तताको बावजुद पनि। यस्ता महत्त्वपूर्ण कुराको बारेमा फेरि पनि हामी सम्झिनेछौँ, हाम्रो निमन्त्रणालाई स्वीकार्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट तपाईँको भावी जीवनको सफलताको कामना गर्दै बिदा गर्छु। हस्त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजको अतिथि डाक्टर विपिन जायसवाललाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हेरेर र सुनेर तपाईँहरू सबैले हामीलाई साथ दिनुभयो। यो साथ निरन्तर पाइरहँ भन्ने आशाको साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।